स्टार्ट गरिहालौँ। ओके, मैले हेर त आजको लेक्चरमा तिमीहरूलाई सिकाउन खोज्दैछु इथरको बारेमा। हेडिङमा मैले सुरुमै लेखेँ इथर भनेर। इथर भन्ने बित्तिकै हामीलाई थाहा हुनु पर्यो, ether which can be represented as ROR। याद गर, ether which can be represented as के हो त ROR। यो हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अब यसमा याद गर, अब मैले के गर्न सक्छु, इथरलाई क्लासिफिकेसन गर्न सक्छु। इथर मेनली के हुन्छ, दुई किसिमको हुन्छ। एउटा भनेको हाम्रो के हो, सिम्पल इथर, अर्को भनेको हाम्रो के हो, मिक्स्ड इथर, अर्थात् सिमेट्रिकल इथर र अनसिमेट्रिकल इथर हुन्छ। मैले यहाँ लेखिहालेँ, इथरलाई हामीले मेनली दुईवटा क्लासमा के गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ। इथरलाई हामीले मेनली दुईवटा क्लासमा के गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ। त्यो भनेको याद गर, एउटा भनेको हाम्रो के हो थाहा छ, सिम्पल इथर। एउटा भनेको हाम्रो के हो रे, सिम्पल इथर, सिम्पल इथर। अर्को भनेको हाम्रो के हो थाहा छ, ओके, मिक्स्ड इथर। अर्को भनेको हाम्रो के हो, मिक्स्ड इथर हो, मिक्स्ड इथर हो। याद गर, सिम्पल इथरलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ, सिमेट्रिकल इथर मात्रै भन्न पनि सक्छौँ। याद गर, सिम्पल इथरलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ, सिमेट्रिकल इथर मात्रै पनि भन्न सक्छौँ। अनि याद गर, यो मिक्स्ड इथर जुन छ, यो मिक्स्ड इथरलाई हामीले सिम्पली के भन्छौँ, हामीले अनसिमेट्रिकल इथर मात्रै पनि भन्न सक्छौँ। एउटा सिमेट्रिकल इथर, अर्को भनेको हाम्रो के भयो, अनसिमेट्रिकल इथर। अब एकचोटि याद गर न, यो सिम्पल इथर जुन छ नि, सिम्पल इथरको इक्जाम्पल लेख्नु पर्दाखेरि मैले के लेख्न सक्छु भने, सिम्पल इथरको इक्जाम्पल आरओ, मैले के लेख्छु भने त यहाँ आरओआर ड्यास लेख्छु। सिम्पल इथरमा जहिले पनि यो आर र आर ड्यास यो दुईवटा अल्काइल ग्रुप के हुनुपर्छ, सेम हुनुपर्छ। याद गर, मिक्स्ड इथर भनेको छ, मिक्स्ड इथरको इक्जाम्पल लेख्न सक्छु मैले आरओआर ड्यास नै लेखेँ। मिक्स्ड इथरमा चाहिँ के हुन्छ भने, मिक्स्ड इथरमा चाहिँ यो आर र आर ड्यास यो अल्काइल ग्रुप के हुँदैन, सेम हुँदैन। मिक्स्ड इथरमा चाहिँ याद गर, यो आर र आर ड्यास भन्ने के हुँदैन, सेम हुँदैन। यो कुरा पनि हामीले के गर्नु पर्यो, याद गर्न पर्यो है। यो कुरा हामीले के गर्नु पर्यो, राम्रोसँग याद गर्न पर्यो। इक्जाम्पल लेख्नु पर्दाखेरि मैले यसलाई यसरी लेख्न सक्छु होला नि त। जस्तै मैले के गर्न सक्छु, यहाँ यो दुईवटा ग्रुप सेम बनाउनु पर्यो क्या, CH3O, मैले के लेखेँ, CH3 लेखेँ। यही हो नि त सिम्पल इथरको इक्जाम्पल, यो होइन र। याद गर, मिक्स्ड इथर भनेको छ, मिक्स्ड इथर भनेको छ नि यो दुईवटा ग्रुपलाई हामीले के गर्ने, डिफ्रेन्ट बनाउने। यो दुईवटा हेर त ग्रुपलाई हामीले के गर्ने, हामी यो दुईवटा ग्रुप के हो, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरू हो। मैले के लेखेँ, C2H5 लेखेँ। यो दुईवटा ग्रुप सेम छ र छैन। ओके, मैले के लेख्न सक्छु भने यसमा र यसलाई यसरी पनि लेख्न सक्छु होला नि त, यसलाई यसरी पनि लेख्न सक्छु होला। हाम्रो एक्जाम्पल जति पनि दिन सक्छौँ कि हामीले जानिसके पछाडि एक्जाम्पल जति पनि दिन सक्छौँ। मैले के लेखेँ, ओ लेखेँ, मैले के लेखेँ, सिएस लेखेँ। ल्याएर यसमा पनि हेर त, यसमा पनि तिमीले याद गर त, यो दुईटा ग्रुप सेम हो र यो ग्रुप र यो ग्रुप सेम हो, होइन नि त। यो दुईटा ग्रुप सेम हो, होइन। यो पनि हाम्रो के भयो, अनसिमेट्रिकल इथर भइहाल्यो, अनसिमेट्रिकल इथर भयो। अर्को हामीले एक्जाम्पलमा मैले अर्को इक्जाम्पल के लेख्न सक्छु नि, अर्को इक्जाम्पल याद गर, मैले त यहाँ दुवैतिर मैले यहाँ बेन्जिन रिङ राखेर लेख्न पनि सक्छु। डाइफिनाइल इथर भन्छौँ हामीले, यसलाई हामीले डाइफिनाइल के भन्छौँ, इथर भन्छौँ। यो पनि हाम्रो के हो, सिमेट्रिकल इथर हो। यदि दुईवटा याद गर, यो दुईवटा ग्रुप के छ, सेम छ भने त्यसलाई हामीले के भन्यो, सिम्पल अर्थात् हामीले के भन्यो, सिमेट्रिकल इथर भन्ने हो। र दुईवटा ग्रुप सेम छैन भने यसलाई हामीले के भन्यो, अनसिमेट्रिकल इथर भन्ने हो। बेन्जिन आउने बित्तिकै यसलाई हामीले के मात्रै पनि भन्न सक्छौँ, एरोमेटिक इथर भन्न पनि सक्छौँ। एउटा मात्रै बेन्जिन आएको छ भने पनि त्यसलाई हामीले के भन्न सक्छौँ, एरोमेटिक इथर भन्न सक्छौँ। यो कुरा तिमीले के गर्नु पर्यो, याद गर्न पर्यो है त। यो भनेको हाम्रो एरोमेटिक इथर पनि भन्न सक्छौँ यदि बेन्जिन रिङ आएको छ भने। अब याद गर, इथर भनेको छ, इथरलाई र अल्कोहललाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला भनेको के हुन्छ, सेम हुन्छ। याद गर, मैले यहाँ सुरुमै के लेखेँ भने अल्कोहल एन्ड इथर are, याद गर, अल्कोहल र इथरलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला के हुन्छ, सेम हुन्छ। मैले के लेखेँ भने यहाँ हेर त, मैले अल्कोहल Alcohol and ether, alcohol and ether are, alcohol and ether are represented by, alcohol and ether are represented by the general formula, by the, याद गर, by the general formula, by the general formula, मैले के लेखेँ यहाँ? By the general formula CNH, मैले के लेखेँ यहाँ? C, हाम्रो के हुन्छ जेनरल फर्मुला के हुन्छ? CNH twice N, याद गर, twice N plus 2, twice N plus 2 O। याद गर, यो फर्मुलाले के गर्छ? अल्कोहल र इथर दुईटैको के गर्छ? रिप्रेजेन्टेसन गर्छ। एकचोटि याद गर न, एउटा एक्जाम्पल लेखेँ मैले। एक्जाम्पलमा के लेख्न सक्छु भने CH3 CH3 O, मैले के लेखेँ? CH3 लेखेँ। याद गर, अर्को मैले यहाँ के लेखेँ? CH3 CH2 OH। यो दुईवटा कम्पाउन्डमा हेर, यो दुईटा कम्पाउन्डमा तिम्रो आँखाले के देख्छ भने याद गर, फर्स्ट कम्पाउन्डमा टोटल कार्बन कतिवटा छ? दुईटा छ। कतिवटा छ? दुईटा छ है त। फर्स्ट कम्पाउन्डमा टोटल कार्बन कतिवटा छ? टोटल कार्बन कतिवटा छ त? दुईटा छ। याद गर, टोटल हाइड्रोजन कतिवटा छ? छवटा छ। टोटल अक्सिजन कतिवटा छ? एउटा छ। In the same way second कम्पाउन्डमा पनि टोटल कार्बन कतिवटा छ? दुईटा छ। टोटल हाइड्रोजन कतिवटा छ? छवटा छ, काउन्ट गर्न सक्छौ। टोटल अक्सिजन कतिवटा छ? एउटा छ। भनेपछि त यो दुईटा कम्पाउन्डमा के देख्यौ तिमीले? सेम केमिकल कन्स्टिट्युन्ट देख्यौ, सेम केमिकल कन्स्टिट्युन्ट देख्यौ। सेम केमिकल कन्स्टिट्युन्ट भएपछि यसलाई रिप्रेजेन्टेसन गर्ने फर्मुला पनि के हुन्छ? सेम हुन्छ। यिनीहरूको मोलिकुलर वेट पनि सेम हुन्छ, तर यिनीहरूको स्ट्रक्चर त के छ? डिफ्रेन्ट छ। यिनीहरूको स्ट्रक्चर डिफ्रेन्ट छ भने यिनीहरूले देखाउने प्रोपर्टिज पनि के हुन्छ? डिफ्रेन्ट हुन्छ। त्यसलाई नै हामीले के भन्यो? आइसोमर भनियो। आइसोमरमा जहिले पनि के हुन्छ? आइसोमरमा जहिले पनि के हुन्छ? सेम केमिकल कन्स्टिट्युन्ट हुन्छ। याद गर, यिनीहरूको प्रोपर्टिज के हुन्छ? डिफ्रेन्ट हुन्छ भने त्यसलाई नै हामीले के भन्ने हो? त्यसलाई नै हामीले के भन्ने हो? आइसोमर भन्ने हो। आइसोमरमा त प्रोपर्टिज के हुनुपर्छ? सेम केमिकल कन्स्टिट्युन्ट, बट के हुनुपर्छ? प्रोपर्टिज डिफ्रेन्ट हुनुपर्छ। जस्तै इथरको काम के हो? मान्छेलाई सेन्टिफ्ल्याट बनाउने, मान्छेलाई बेहोस बनाउने हो। इथरको काम हेर त, मान्छेलाई सेन्टिफ्ल्याट बनाउने हो, बेहोस बनाउने हो। र याद गर, अल्कोहलको काम मान्छेलाई झ्याप बनाउने हो। यो दुइटैको प्रोपर्टिज फरक भइहाल्यो नि। एउटाले झ्याप बनाउँछ, अर्कोले सेन्टिफ्ल्याट बनाउँछ। याद गर, एउटाले झ्याप बनाउँछ, अर्कोले के गर्छ होला त? सेन्टिफ्ल्याट बनाउँछ, बेहोस बनाउँछ भने त्यसै पनि यो त के भयो? प्रोपर्टिज फरक भयो। यसलाई नै हामीले के भन्ने? आइसोमर भनियो। अब याद गर, यो दुईटा अर्ग्यानिक कम्पाउन्ड केसको कारणले मात्र एक आपसमा डिफर छ? फङ्सन ग्रुपको कारणले मात्र डिफर छ। याद गर, इथरमा फङ्सन ग्रुप अक्सिजन छ। याद गर, अल्कोहलमा फङ्सन ग्रुप के छ? OH छ। अब कुनै पनि अर्ग्यानिक कम्पाउन्ड यदि फङ्सन ग्रुपको कारणबाट एक आपसमा डिफर हुन्छ भने त्यसलाई नै हामीले के भन्यो? फङ्सनल आइसोमेरिजम भनियो। याद गर, हामीले एक्जाममा सोधिसकेको क्वेसन है, हामीले एक्जाममा सोधिसकेको क्वेसन हेर, एमबिबिएसमा सोधिसकेको क्वेसन हो यो, एमबिबिएसमा हामीलाई सोधिसकेको क्वेसन हो। हामीले के बुझ्नुपर्छ भने alcohol and ether are functional isomerism to each other भन्ने हामीले जान्नु पर्यो। Alcohol and ether are, alcohol and ether are functional, alcohol and ether are functional isomerism, functional isomerism, functional isomerism to each other, functional isomerism, functional isomerism to each other. Alcohol and ether are functional isomerism to each other. यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। Alcohol and ether are functional isomerism to each other, यो कुरा याद गर। अब यसमा र मैले यहाँ स्पेसल पोइन्ट भनेर लेखेँ। मैले यहाँ के लेखेँ? यहाँ स्पेसल मैले लेख्दैछु, स्पेसल पोइन्ट भनेर लेख्दैछु, स्पेसल पोइन्ट भनेर लेख्दैछु। स्पेसल पोइन्टमा याद गर है, इथर भन्यो। हेर त, इथर भन्ने बित्तिकै हामीले जान्नुपर्छ इथरको मेन काम के हो। Which statement is correct for ether भनेर सोधिन सक्छ। इथर भन्ने बित्तिकै तिम्रो दिमागमा सेट होस्। इथर भन्ने बित्तिकै हामीले जहिले पनि केसलाई सम्झिने? PAS, पासलाई सम्झ्यो। इथरको मेन काम के हो भने सोधिने, मलाई सोधिन्छ PAS, pass हो। इथरले के गर्छ? It is used in the manufacture of perfume. P for perfume. It is used in the manufacture of perfume. Perfume बनाउनको लागि युज गरिन्छ। It can be used in the manufacture of perfume बनाउनको लागि युज गरिन्छ। याद गर, A for anaesthetic reagent. Anaesthetic भनेको मान्छेलाई बेहोस बनाउने हो। It can be used as anaesthetic. It can be used as anaesthetic. It can be used as anaesthetic reagent. Anaesthetic reagent रूपमा युज गरिन्छ। याद गर, इथर भनेको छ, इथर भनेको इथरको मेन काम भनेको एउटा पर्फ्युम बनाउनको लागि युज गरिँदो रहेछ, एनास्थेटिक रिएजेन्टको लागि युज गरिन्छ। अर्को भनेको हामीले यसलाई केसको रूपमा पनि युज गर्छौँ? सल्भेन्टको रूपमा युज गर्छौँ। केसको रूपमा युज गर्छौँ? सल्भेन्टको रूपमा युज गर्छौँ। यो इथरलाई हामीले युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भन्छौँ। युनिभर्सल सल्भेन्ट मात्रै भन्यो भने त वाटर हुन्छ। इथर भनेको युनिभर्सल अर्ग्यानिक सल्भेन्ट हो, किनभने इथरले धेरै जसो अर्ग्यानिक कम्पाउन्डहरूलाई सजिलैसँग डिजल्भ गराउन सक्छ। इथरले धेरै जसो अर्ग्यानिक कम्पाउन्डहरूलाई सजिलैसँग डिजल्भ गराउन सक्ने कारणले गर्दाखेरि इथरलाई हामीले के भनेको? युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेको। इथरलाई हामीले सिम्पली के भन्न सक्छौँ भने universal organic solvent भन्न सक्छौँ। इथरलाई हामीले के भन्न सक्छौँ भने सिम्पली युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भन्छ। किन? इथरले धेरै जसो अर्ग्यानिक कम्पाउन्डहरूलाई सजिलैसँग डिजल्भ गराउन सक्ने कारणले गर्दाखेरि इथरलाई हामीले के भनेको? युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेको हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ र जस्तै which of the following can be used as, which of the following can be used as anesthetic reagent भनेर भन्यो। Which of the following can be used as anesthetic reagent भन्यो। अब यसमा हेऱ्यो भने मैले यसरी लेख्न सक्छु। अप्सन ए मा लेखेँ pure acetylene, pure acetylene, pure chloroform, pure chloroform, pure chloroform, ether मात्रै भनेको छ नि। जहिले पनि always you have to understand the diethyl इथरलाई बुझ्ने इथर। अप्सन डी मा लेखेँ अल अफ एबोभ। एनास्थेटिक रिएजेन्टको लागि केसलाई युज गर्न सकिन्छ भनेर यस्तो क्वेसन आयो, मलाई बताउन सक्छौ तिमीले एन्सर केसमा टिक लाउँछौ होला? अब एन्सर केसमा टिक लाउँछौ बताउन सक्छौ? यसमा हेऱ्यो नि हामीले एनास्थेटिक रिएजेन्टको लागि हामीले प्योर एसिटाइलिनलाई पनि युज गर्न सक्छौँ, प्योर क्लोरोफर्मलाई पनि युज गर्न सक्छौँ, हामीले इथरलाई पनि युज गर्न सक्छौँ। एन्सर दस पनि अल अफ एबोभमा हामीले एन्सर टिक लाउने। एउटा कुरा तिमीले याद गर्नु पर्यो, यसमा तिमीले याद गर्न पर्ने कुरा इम्प्योर क्लोरोफर्मलाई चाहिँ सल्भेन्टको लागि मात्र युज गरिन्छ। मैले यहाँ के लेखेँ? इम्प्योर क्लोरोफर्म, याद गर, impure chloroform can only, impure chloroform can only used as, मैले के लेखेँ? Can only used as solvent. Impure क्लोरोफर्मलाई चाहिँ हामीले केसको रूपमा मात्र युज गर्न सक्छौँ? सल्भेन्टको रूपमा मात्र युज गर्न सक्छौँ। प्योर क्लोरोफर्मलाई मात्र केसको लागि युज गरिन्छ? एनास्थेटिक रिएजेन्टको लागि युज गरिन्छ। यो कुरा याद गर्न पर्यो। अब हेर है त अर्को क्वेसन हेर। अर्को क्वेसनमा मैले तिमीलाई सिकाउन खोज्दैछु। अर्को क्वेसनमा मैले तिमीलाई सिकाउन खोज्दैछु। यो कम्पाउन्डको नाम तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ क्या? यो कम्पाउन्डको नाम तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ।
मैले के लेखेँ भने CH3 CH, मैले के लेखेँ? CH3 लेखेँ, CH3। मैले के लेखेँ? O लेखेँ। मैले फेरि यहाँ के लेखेँ? CH, मैले के लेखेँ? CH3, मैले के लेखेँ? CH3 लेखेँ। याद गरेँ, मैले के लेखेँ? CH3 लेखेँ। यो भनेको आइसोप्रोपाइल हो या होइन? हो भने एस बना, आइसोप्रोपाइल हो भने एस बना। यो आइसोप्रोपाइल, यसलाई पनि हामीले के भन्ने हो? आइसोप्रोपाइल भन्ने हो कि होइन? हो। कतिवटा आइसोप्रोपाइल ग्रुप छ? दुईटा। त्यसो भए यसलाई हामीले के भन्न सक्छौँ? डाई आइसोप्रोपाइल इथर भन्न सक्छौँ। यसलाई हामीले के भन्न सक्छौँ रे? Di isopropyl ether भन्न सक्छौँ। डाई आइसोप्रोपाइल इथर भन्न सक्छौँ। कन्फ्युजन होला फेरि तिमीहरूलाई। यतिलाई हामीले के भन्ने हो रे? यतिलाई हामीले के भन्ने हो? आइसोप्रोपाइल भन्ने हो। आइसो भनेर यतिलाई भन्ने हो। यतिलाई हामीले के भन्ने? आइसो भन्ने। आइसोप्रोपाइल भनेको यो, याद गर, आइसोप्रोपाइल भनेको यो हो। बुझ्यौ? बुझ्यौ बुझेन? आइसोप्रोपाइल भनेको यो आइसोप्रोपाइल। कतिवटा आइसोप्रोपाइल छ? दुईटा। तर डाई आइसोप्रोपाइल इथर। यो डाई आइसोप्रोपाइल इथरलाई हामीले के पनि भन्छौँ? एन्टी नकिङ कम्पाउन्ड पनि भन्छौँ। यसलाई हामीले के भन्छौँ रे? एन्टी नकिङ कम्पाउन्ड पनि भन्छौँ। एन्टी नकिङ कम्पाउन्डको रूपमा पनि युज गर्छौँ। डाई आइसोप्रोपाइल इथरलाई हामीले केसको रूपमा युज गरेको हुन्छौँ? हामीले एन्टी नकिङ कम्पाउन्डको रूपमा हामीले के गरेको हुन्छौँ? युज गरेको हुन्छौँ। अब हेर, एन्टी नकिङ कम्पाउन्डको रूपमा युज गर्छौँ। अब फेरि तिमीलाई सोधिन सक्छ, which of the following is anti knocking compound भन्ला। हाम्रो लेभललाई चाहिने जम्मा तीनवटा एन्टी नकिङ कम्पाउन्ड छ, त्यही सिकाउन खोज्दैछु। एक्जाम्पल मात्रै दिएँ, याद गर। हाइड्रोकार्बन हामी डिटेलमा सिक्नेछौँ। एन्टी नकिङ कम्पाउन्ड याद गर, पुरानो ब्याचमा त सिकाइसकेको छु, नयाँ ब्याचमा अलि डिटेलमा पढ्ने बाँकी छ यो एन्टी नकिङ कम्पाउन्ड। अब मलाई बताउन सक्छौ तीनवटा एन्टी नकिङ कम्पाउन्डको नाम मलाई बताउन सक्छौ तिमीहरूले? ओके, मलाई बताउन सक्छौ एन्टी नकिङ कम्पाउन्ड, तीनवटा एन्टी नकिङ कम्पाउन्डको नाम के हो? Anyone please? Anti knocking compound भनेको छ, एन्टी नकिङ कम्पाउन्ड भनेको एउटा टिइएल टेल भइहाल्यो। एन्टी नकिङ कम्पाउन्ड भन्नाले एउटा के भयो? टिइएल टेल भयो, एउटा टिइएल टेल भइहाल्यो। अर्को के हो? यही डाई आइसोप्रोपाइल इथर भयो। अर्को भनेको हाम्रो के हो रे? Di isopropyl ether भयो, टिएल टेल डाई आइसोप्रोपाइल इथर। अर्को भनेको AK33X हो, AK33X, AK33X राइफलको नाम जस्तो छ होइन त यो? AK33X, AK33X। यति चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो भनेको हाम्रो के हो? एन्टी नकिङ कम्पाउन्डको नाम हो। अब तिमीले यसमा अर्को कुरा सिक्न पर्छ। मैले नोट भनेर लेखेँ, यो पनि हामीलाई एमबिबिएसमा सोधिसकेको क्वेसन हेर। एन्टी नकिङ कम्पाउन्ड पनि एमबिबिएसमा सोधिसकेको क्वेसन हो। अहिले नोटमा लेख्दै गरेको पोइन्ट पनि हामीलाई के गरेको? इन्ट्रान्समा सोधिसकेको क्वेसन एमबिबिएसमा। इथरले मेटामेरिजम एक्जिबिट गर्छ। पहिला मैले बुझाउँछु अनि मात्रै हेर्दा, पहिला लेख्छु अनि बुझाउँछु। मैले के लेखेँ भने इथर can exhibit मेटामेरिजम भनेर लेखेँ। Ether can exhibit, ether can exhibit metamerism भनेर लेखेँ। Ether can exhibit metamerism, ether can exhibit metamerism भनेर लेखेँ। इथर can exhibit मैले के लेखेँ? मेटामेरिजम भनेर लेखेँ। यो मेटामेरिजम भनेको छ कस्तो कम्पाउन्डले मेटामेरिजम देखाउँछ? Polyvalent functional group containing organic कम्पाउन्डले मात्रै मेटामेरिजम देखाउँछ। पहिला लेखेर बुझाउँछु भनेको छु, याद गर। Only polyvalent functional group containing organic compound can exhibit metamerism. Only polyvalent functional group, only polyvalent, याद गर मैले यहाँ लेख्दैछु, only polyvalent functional group containing, only polyvalent functional group containing functional group, Only polyvalent functional group containing organic compound, okay, so metamerism. So मैले के लेखेँ? So metamerism, so metamerism भनेर लेखेँ, सो मेटामेरिजम भनेर लेखेँ। अब हेर, यहाँ तिमीले ध्यान दिन पर्ने कुरा छ हेर, मेटामेरिजम भने यसमा हेर याद गर्ने कुरा छ क्या, तिमीले याद गर्ने कुरा छ हेर, तिमीले याद गर्ने कुरा मैले यहाँ लेख्दैछु हेर। अब मेटामेरिजम देखाउनको लागि पोलिभ्यालेन्ट फङ्सन ग्रुप हुनुपर्छ। जस्तै मानौ यो अक्सिजन हेर, यसको भ्यालेन्सी हेर त, इथरको फङ्सन ग्रुप त अक्सिजन हो नि, इथरको भ्यालेन्सी कति देखियो? 2 देखियो। कतिवटा भ्यालेन्सी हेर त, कतिवटा बन्ड फ्री छ? दुईटा बन्ड फ्री छ। यसको दुईटा बन्ड फ्री छ भनेपछि याद गर यसको भ्यालेन्सी के छ भन त? 2 छ। भनेपछि याद गर भ्यालेन्सी 1 भन्दा धेरै छ भने त्यसलाई पोलिभ्यालेन्ट भन्ने, भ्यालेन्सी 1 भन्दा धेरै छ भने त्यसलाई पोलिभ्यालेन्ट भन्ने। यसले के देखाउँछ? मेटामेरिजम देखाउँछ। यसले के देखाउँछ? मेटामेरिजम देखाउँछ। जस्तै अल्कोहलमा याद गर, अल्कोहल भनेको पोलिभ्यालेन्ट हो कि मोनोभ्यालेन्ट हो? मोनोभ्यालेन्ट। त्यसै यसले मेटामेरिजम देखाउँछ? देखाउँदैन, क्रस गर्दै, किन? एउटा मात्रै भ्यालेन्सी फ्री छ। कार्बोक्सिलिक एसिडमा सिओएच लेखेँ मैले, यहाँ के लेखेँ? सिओएच लेखेँ। यसमा हेऱ्यो भने हेर त भ्यालेन्सी कति फ्री छ? 1 फ्री छ। भनेपछि यो monovalent function group containing compound हो, यसले मेटामेरिजम देखाउँदैन। अल्डिहाइड, अल्डिहाइड भनेको के हो? सिएच हो। अल्डिहाइड भनेको के हाम्रो के हो रे? सिएच हो। सिएच छ भने याद गर यसमा पनि फङ्सन ग्रुप के छ? याद गर यसमा पनि के छ भन त? कतिवटा बन्ड फ्री छ? एउटा। यो पनि मोनोभ्यालेन्ट हो, यसले पनि मेटामेरिजम देखाउँदैन। अर्को मैले यहाँ लेख्दैछु र, अर्को मैले यहाँ लेखेँ यसमा र त अब हेर त किटोन लेखेँ। किटोन भनेको सी डबल बन्ड हो। हेर यो किटोन, यो भनेको पोलिभ्यालेन्ट हो, यसले के देखाउँछ? मेटामेरिजम देखाउँछ। अमाइन, अमाइनले मेटामेरिजम देखाउँछ या देखाउँदैन? देखाउँदैन। किन? यो monovalent function group containing compound, यो प्राइमरी अमाइनले देखाउँदैन। सेकेन्डरी अमाइनको फङ्सन ग्रुप के हुन्छ? एनएच हुन्छ। सेकेन्डरी याद गर, सेकेन्डरी अमाइनको फङ्सन ग्रुप के हुन्छ? एनएच हुन्छ, अमिनो। यसले मेटामेरिजम देखाउँछ कि देखाउँदैन? देखाउँछ, देखाउँछ, यसले मेटामेरिजम देखाउँछ। हेर याद गर, टर्सियरी, टर्सियरी याद गर, टर्सियरी अमाइनको फङ्सन ग्रुप भनेको के हो? ट्राई अल्काइल नाइट्रोजन हो। के हो रे? ट्राई अल्काइल नाइट्रोजन हो। यसको भ्यालेन्सी 3 देखाएको छ। यो पनि polyvalent function group containing compound हो, त्यसै यसले पनि मेटामेरिजम देखाउँछ। कस्तो कम्पाउन्डले मेटामेरिजम देखाउँछ भनेर सोध्यो भने याद गर, polyvalent function group containing organic कम्पाउन्डले मात्रै मेटामेरिजम देखाउँछ। कसले देखाउँछ? Polyvalent function group containing organic कम्पाउन्डले मात्रै मेटामेरिजम देखाउँछ। हाम्रो लेभललाई चाहिने मात्रै पढ्दा हुन्छ। इथरले देखाउँछ, किटोनले देखाउँछ, सेकेन्डरी अमाइनले देखाउँछ, टर्सियरी अमाइनले के देखाउँछ? मेटामेरिजम देखाउँछ। खासमा यो मेटामेरिजम भनेको के हो? थोरै सर्टकटमा मैले भनिदिइहालेँ। एउटा एक्जाम्पल लेखेँ मैले र इथर पढिरहेको छौँ, इथरको एउटा एक्जाम्पल दिएँ यसमा। र हेर त, इथर मेटामेरिजम देखाउनको लागि याद गर, यदि फङ्सनल ग्रुपको हेर त, फङ्सनल ग्रुपको आइदर साइडमा, फङ्सनल ग्रुपको आइदर साइडमा CH2 unit छ भने त्यसले जहिले पनि मेटामेरिजम देखाउँछ। मेटामेरिजममा के हुन्छ? फङ्सन ग्रुपको एकपट्टि साइडमा भएको CH2 unit, function ग्रुपको एकपट्टि साइडमा भएको CH2 unit यदि फङ्सनल ग्रुपको अर्कोपट्टि साइडमा गएर बस्छ भने त्यसलाई हामीले मेटामेरिजम भन्ने हो। त्यसलाई हामीले के भन्ने हो? मेटामेरिजम भन्ने हो, मेटामेरिजम भन्ने हो। अब याद गर, तिमीले के कुरा याद गर्न पर्यो भने यदि फङ्सनल ग्रुपको एकपट्टि साइडमा भएको CH2 unit functional ग्रुपको अर्कोपट्टि साइडमा गएर बसेको छ भने त्यसलाई नै हामीले के भन्ने हो? मेटामेरिजम भन्ने हो। मेटामेरिजममा हामीले कसरी छुट्याउने भने अब हेर त, सबै केसमा मेटामेरिजम देखाउँदैन। जस्तै मानौ मैले यहाँ के लेखेँ भने यहाँ CH3 CH3, मैले के लेखेँ? O, मैले के लेखेँ यहाँ? CH2 CH3। यसले मेटामेरिजम देखाउँछ कि देखाउँदैन भने सोधेँ नि, तिमीले देखाउँछ भन्ला। किन? यो CH2 unit यता आयो भने, यता आयो भने यहाँबाट कस्तो कम्पाउन्ड बन्छ? CH3 CH2 O CH। भनेपछि याद गर, फङ्सन ग्रुपको एकपट्टि साइडमा भएको CH2 unit function ग्रुपको अर्कोपट्टि साइडमा गएर यसरी बसेको छ भने हेर्दा यसले चाहिँ अब यहाँ चाहिँ मेटामेरिजम देखाउँदैन। किन? किनभने यो दुईवटा कम्पाउन्ड के हो? सेम हो। यो दुईटा कम्पाउन्ड के हो? सेम हो। कम्पाउन्ड फरक हुनुपर्छ क्या मेटामेरिजममा गइसके पछाडि। हामीले कसरी बुझ्ने भने यदि फङ्सनल ग्रुपको आइदर साइडमा यदि फङ्सनल ग्रुपको आइदर साइडमा CH2 unit छ भने त त्यसले मेटामेरिजम देखाउँछ नि। यदि एकपट्टि साइडमा हेर्दा एउटा यसले देखाउँछ, अर्को भनेको फङ्सन ग्रुपको एकपट्टि साइडमा मात्रै दुईटा CH2 unit छ भने त्यसले पनि मेटामेरिजम देखाउँछ। फङ्सन ग्रुपको आइदर साइडमा CH2 unit भए पनि मेटामेरिजम देखाउँछ। त अनि अर्को भनेको फङ्सन ग्रुपको एकपट्टि साइडमा मात्रै दुईटा CH2 unit छ भने पनि त्यसले के देखाउँछ? मेटामेरिजम देखाउँछ है। तर याद गर, यो कम्पाउन्डले चाहिँ के देखाउँदैन, यो लास्टमा लेखेको यो कम्पाउन्डले चाहिँ के देखाउँदैन? मेटामेरिजम देखाउँदैन है। यसले चाहिँ के देखाउँदैन? मेटामेरिजम देखाउँदैन। किन? मेटामेरिजममा गइसके पछाडि त्यो कम्पाउन्डको नाम पनि के हुनुपर्छ? फरक हुनुपर्छ। NH2 भनेको प्राइमरी अमाइन हो, प्राइमरी अमाइनले के देखाउँदैन? मेटामेरिजम देखाउँदैन। यो भनेको के मोनोभ्यालेन्ट हो। तिमीले यति मात्रै बुझ क्या, polyvalent functional group containing organic कम्पाउन्डले मात्रै के देखाउँछ? मेटामेरिजम देखाउँछ भनेर जान्न पर्यो। अरू हामीले हेर्दा याद गरिराख्नु पर्दैन। अब हेर त, एउटा मैले यसरी लेखेँ इथरमा, मैले के लेखेँ भने इथरको एउटा इक्जाम्पलमा के लेखेँ CH3, याद गर यो अर्कै पार्ट हो फेरि CH3, okay ओ, मैले के लेखेँ CH3 लेखेँ। यो त इथर हो नि, इथरमा त तिमीले हेऱ्यो भने के छ? सी, याद गर ओ के छ? सी। यसमा हेऱ्यो नि इथरमा यो COC को, याद यो COC को बन्ड एङ्गल कति छ होला मलाई बताउन सक्छ? इथरमा याद गर यो COC को बन्ड एङ्गल कति छ होला? यो बन्ड एङ्गल कति होला यो दुईटाको मलाई बताउन सक्छ? यसको बन्ड एङ्गल कति छ? यसको बन्ड एङ्गल कति हुन्छ? यसको इथरको केसमा बन्ड एङ्गल कति हुन्छ? 110 डिग्री हुन्छ है। इथरको COC को बन्ड एङ्गल कति हुन्छ भने सोध्यो नि 110 डिग्री हुन्छ भने। फेरि याद गर, वाटर मोलिकुलमा पनि त्यस्तै हुन्छ नि। वाटर मोलिकुलमा चाहिँ HOH को बन्ड एङ्गल कति हुन्छ? वाटर मोलिकुलमा चाहिँ मलाई बताइदियो HOH को बन्ड एङ्गल कति हुन्छ? यो बन्ड एङ्गल कति हुन्छ? 104.5 हुन्छ। के हुन्छ? 104.5 डिग्री हुन्छ। यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। धेरै एक्सप्लेन नगरौँ यसलाई है, धेरै एक्सप्लेन नगरौँ। अब हेर के थर्ड नम्बरको किन मेटामेरिजम भनेको यता हेर न बाबु, फङ्सन ग्रुपको एकपट्टि साइडमा भएको CH2 unit अर्कोपट्टि साइडमा लगेर राख्दाखेरि पनि कम्पाउन्ड त सेम बनेको छ नि। यो अगाडिको नाम पनि मिथोक्सी इथेन हो, पछाडिको कम्पाउन्डको नाम पनि के हो त? मिथोक्सी इथेन हो। भनेपछि यो त मेटामेरिजम हुने नै भएन नि। यो दुइटै कम्पाउन्ड के छ? सेम छ नि त। सेम कम्पाउन्डलाई त हामीले मेटामेरिजम भनेको पनि आइसोमेरिजम हो नि त। आइसोमेरिजममा नाम पनि फरक हुनुपर्छ, स्ट्रक्चर पनि फरक हुनुपर्छ, होइन र? त्यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो क्या। बुझ्यौ? यहाँसम्म बुझ्यौ भने यस भन। सिओसीको 180 हुन्छ भने तिमीले कहाँ सिक्यौ बाबु? होइन नि त। यहाँ हेर त, मैले यहाँ जे जे भनेको छु त्यो मात्रै, अरू हुँदैन, अरू हुँदैन है। ल, किन यसको लोन पेयर अफ इलेक्ट्रोनको रिपल्सनको कारणले गर्दाखेरि बन्ड एङ्गल यस्तो हुन पुगेको हो। पछि हाइब्रिडाइजेसन डिटेलमा सिकाउँदाखेरि मैले के गर्नेछु बताउने छु। हामीले इनअर्ग्यानिक केमिस्ट्रीमा हाइब्रिडाइजेसन पढ्नेछौँ, त्यसमा मैले सिकाउने छु तिमीहरूलाई स्ट्रक्चर पढाउँदाखेरि। हेडिङमा लेखेँ मैले प्रिपरेसन अफ इथर भनेर। प्रिपरेसन अफ मैले के लेखेँ यहाँ? इथर भनेर लेखेँ। प्रिपरेसन अफ इथरमा मैले सुरुमै लेख्दैछु, याद गर, by the dehydration of alcohol भनेर लेखेँ मैले है त। के लेखेँ मैले यहाँ फर्स्ट प्रिपरेसनमा? ओके, फ्रम अल्कोहल भनेर लेखेँ है त। फ्रम अल्कोहल भनेर लेखेँ। अब यो मैले तिमीलाई अल्कोहलमा पनि सिकाएको थिएँ, अलिकता तिमीलाई याद पनि छ होला। यहाँ हाम्रो के आर बल्की ग्रुप हो, यिनीहरूको पनि के हुन्छ? रिपल्सन हुन्छ क्या। जस्तै हेर त, यो बन्ड एङ्गल हेऱ्यो भने यो पनि हेर त बल्की ग्रुप हो, यो पनि बल्की ग्रुप हो। यसले के गर्छ याद गर है त, याद गर त, यो अल्काइल ग्रुपले यसलाई यतातिर धकेल्छ, यो अल्काइल ग्रुपले यसलाई के गर्छ? यतातिर धकेल्छ। दुईटैले धकालिरहेको छ भने त यो बन्ड एङ्गल यसै पनि ठुलो हुने भइहाल्यो नि, बल्की ग्रुपको रिपल्सनको कारणले गर्दाखेरि हो। बुझ्यौ? लोन पेयर अफ इलेक्ट्रोनले पनि हो, बल्की ग्रुपको हेर त रिपल्सनको कारणले गर्दा पनि हो। हामीले मेन हेर्ने चाहिँ यसमा चाहिँ बल्की ग्रुप ग्रेटर साइजको कारणले गर्दाखेरि। अब हेर त फ्रम अल्कोहल भनेर लेखेँ, याद गरे त अल्कोहलबाट हामीले कसरी के गर्न सक्छौँ त, हामीले इथरको प्रिपरेसन गर्न सक्छौँ, त्यही बुझाउन खोज्दैछु। मैले यसरी लेखेँ, CH3, मैले यहाँ लेखेँ यहाँ CH3 CH3 CH2 CH3 CH2 OH भनेर लेखेँ। अब हेर्दा डिहाइड्रेसन गर्ने, अब डिहाइड्रेसन गराउन खोज्दैछु मैले, तिम्रो दिमागमा सेट होस् प्लिज। डिहाइड्रेसन, अल्कोहललाई डिहाइड्रेसन गर्नको लागि हामीले के युज गर्छौँ? कङ्क H2SO4 use गर्छौँ। मैले के लेखेँ यहाँ? कङ्क H2SO4 use गरेँ। मैले के पनि युज गर्न सक्छु यहाँ? कङ्क H2SO4 use गरेको छ भने मैले के गरेँ? 140 डिग्री सेल्सियसमा हिट गरेँ। अर्को भनेको मैले के पनि राख्न सक्छु? एलुमिना Al2O3 राख्न पनि सक्छु। 250 डिग्री सेल्सियसमा के गरेँ? हिट गरेँ। अब तिमीहरूलाई अल्कोहल पढाउँदाखेरि मैले के कुरा भनेको थिएँ त्यो याद गर्न पर्यो तिमीहरूले। जस्तै र मैले के गरेँ यहाँ? CH3 CH3 CH2 OH, यो अल्कोहललाई मैले के गरेँ भन त? यो अल्कोहल जुन छ यो अल्कोहललाई मैले के गरेँ त? यो अल्कोहललाई मैले कङ्क H2SO4 राखेर 170 डिग्री सेल्सियसमा हिट गरेँ भने अब यहाँबाट के प्रोडक्ट आउँछ? एकचोटि याद गर, यो स्ट्यान्डर्ड कन्डिसन हो। हेर त, कङ्क H2SO4 राखेका छौ र 170 डिग्री सेल्सियस युज गरेका छ भने यो हाई टेम्परेचर भनेर कन्सिडर गर। यो कन्डिसनमा हामीले जहिले पनि एउटा मात्रै मोलिकुल युज गर्छौँ, एउटा मात्रै मोलिकुल युज गर्छौँ है, एउटा मात्रै अल्कोहल मोलिकुल युज गर्ने। मैले यसलाई यसरी थोरै रिएरेन्ज गरेर यसरी लेख्न पाउने कि नपाउने? पाउने। याद गर, डिहाइड्रेसन, यो भनेको डिहाइड्रेटिङ एजेन्ट, यो कङ्क H2SO4 भनेको के हो रे? यो कङ्क H2SO4 भनेको डिहाइड्रेटिङ एजेन्ट हो। डिहाइड्रेसन भनेको removal of water molecule. Heat गर्ने बित्तिकै यहाँबाट हाम्रो के निस्किन्छ? वाटर मोलिकुल निस्किन्छ। यहाँबाट वाटर मोलिकुल निस्कियो भने याद गर, यहाँबाट वाटर मोलिकुल निस्कियो भने यो दुईटा कार्बनको बिचमा के आउँछ? डबल बनाउँछ। के आउँछ? डबल बनाउँछ। एउटै मोलिकुलको बिचमा रियाक्सन हुन्छ। यहाँ एउटै मोलिकुलको बिचमा रियाक्सन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? इन्ट्रामोलिकुलर डिहाइड्रेसन अफ अल्कोहल भन्छौँ। इन्ट्रामोलिकुलर डिहाइड्रेसन अफ के भन्छौँ? अल्कोहल भन्छौँ। याद गर, अब कङ्क H2SO4 नै छ, कङ्क H2SO4 नै छ र 140 डिग्री सेल्सियस युज गरेको छ भने कम्तीमा पनि हामीले कतिवटा मोलिकुल युज गर्नुपर्छ? दुईटा मोलिकुल युज गर्नुपर्छ। यदि तिमीले दुईवटा मोलिकुल युज गरेको छ भने अब यहाँबाट के प्रोडक्ट आउँछ हेर है त। दुईटा मोलिकुल युज गर्नुपर्छ। दुईटा मोलिकुल युज गर्दाखेरि तिमीले यसरी लेख्न सक्छौ, CH2, मैले यसरी लेखेँ CH3 CH3 CH2, मैले के लेखेँ? OH लेखेँ। कम्तीमा पनि कतिवटा मोलिकुल युज गर्ने रे? दुईटा मोलिकुल युज गर्ने भनेको छु। मैले यसरी लेखेँ CH2, मैले के लेखेँ? CH3 लेखेँ। अब यसमा र हिट गर्छौ, हिट गर्दाखेरि यहाँबाट के निस्किन्छ? यसरी वाटर मोलिकुल निस्किन्छ। वाटर मोलिकुल निस्क्यो भने याद गर्दा यहाँबाट हाम्रो के भयो? वाटर मोलिकुल निस्क्यो भने अब यहाँबाट हाम्रो सजिलैसँग इथर आयो कि आएन? आयो नि है। मैले यसलाई यसरी लेख्न सक्छु हेर त, CH3 CH3 CH2 O, मैले के लेखेँ? CH2, मैले के लेखेँ? CH3 लेखेँ। त्यस्तै याद गर, Al2O3 use गरेका छौ तिमीले। हेर त, यो कङ्क H2SO4 नराखिकन तिमीले यहाँ के गरेका छौ भन त? सपोज मानौ यहाँ Al2O3 use गरेका छौ र तिमीले के गरेका छौ? कम्पाउन्डलाई 350 देखि 450 डिग्री सेल्सियसमा के गरेका छौ? हिट गरेका छौ भने यहाँबाट पनि आउने प्रोडक्ट चाहिँ के हुन्छ? सेम हुन्छ। अब याद गर, Al2O3 use गरेका छौ, यसलाई लो टेम्परेचर कन्सिडर गरेर 250 डिग्रीलाई लो टेम्परेचर Al2O3 use गरेका छौ र 250 डिग्री सेल्सियस तिमीले के गरेका छ? हिट युज गरेका छौ भने यसमा पनि हामीले कम्तीमा पनि के गर्छौँ? दुईवटा मोलिकुल युज गर्छौँ, दुईवटा मोलिकुल युज गर्छौँ। दुईवटा मोलिकुल युज गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँदो रहेछ भन त? यहाँबाट पनि हाम्रो के आउँदो रहेछ भन त? इथर आउँदो रहेछ, डाई इथाइल इथर आउँछ। क्या के आउँछ? डाई इथाइल के आउने भयो? इथर आउने भयो, डाई इथाइल इथर आउने भयो। अब यहाँ एउटा भन्दा बढी मोलिकुल युज गरेका छन्, एउटा भन्दा बढी मोलिकुल युज गरेका छन्, यसलाई हामीले के भन्ने हो? इन्टरमोलिकुलर डिहाइड्रेसन भन्ने हो। के भन्ने हो रे? Intermolecular dehydration of alcohol भन्ने, इन्टरमोलिकुलर Dehydration of alcohol भन्ने हो। हामीलाई एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ भने एक्जाममा सोध्न सक्ने क्वेसन यो लेभलको हुन्छ क्या। जस्तै intermolecular dehydration of alcohol, intermolecular dehydration of alcohol forms, intermolecular dehydration of alcohol forms भन्यो। अप्सन ए मा अल्किन, अप्सन बी मा इथर, अप्सन सी मा अल्डिहाइड, अप्सन डी मा याद गर, अप्सन डी मा मैले अल्कोहल नै लेखेँ ल्याएर। अब हाम्रो एन्सर के हुन्छ? इन्टर भनेको एउटा भन्दा धेरै मोलिकुल हो, एउटा भन्दा धेरै मोलिकुल हो। याद गर, एउटा भन्दा धेरै मोलिकुल हो। मैले के लेखेँ? ROH लेखेँ। याद गर, प्लस, याद गर, इन्टर भनेको एउटा भन्दा धेरै मोलिकुल हो, एउटा भन्दा धेरै मोलिकुल युज गरेर छ भने इन्टर भन्ने। इन्टरमोलिकुलर डिहाइड्रेसनको लागि हामीले के युज गर्न सक्छौँ? Al2O3 र हामीले 250 डिग्री सेल्सियसमा हिट गर्न पनि सक्छौँ। हामीले याद गर, कङ्क H2SO4, कङ्क H2SO4 र याद गर कङ्क H2SO4 हामीले 140 डिग्री सेल्सियसमा पनि हिट गर्न सक्छौँ। इन्टरमोलिकुलर डिहाइड्रेसनको लागि कन्डिसन के रहेछ? एउटा Al2O3 250 degree Celsius, अर्को भनेको कङ्क H2SO4 र के रहेछ? 140 डिग्री सेल्सियस रहेछ। यो याद गर्नु पर्यो। इन्टरमोलिकुलर डिहाइड्रेसन, डिहाइड्रेसनको meaning it is the removal of यो वाटर मोलिकुल हो कि नि? यहाँबाट तिमीले के गर्यौ? वाटर मोलिकुल हटायो। यहाँबाट वाटर मोलिकुल हटाउँदाखेरि यहाँबाट हाम्रो के आउने हो? ROR आउने हो। के आउने भयो? ROR। यसलाई हामीले के भन्ने हो? इथर भन्ने हो। बुझ्यौ? यसलाई हामीले के भन्ने हो? इथर भन्ने हो। अब डाउट नै छैन, हामीले एन्सर केसमा टिक लगाउने? इथरमा टिक लगाउने। अब याद गर, मैले नोट भनेर लेखेँ। नोटमा के लेखेँ भने इन्ट्रामोलिकुलर डिहाइड्रेसन अफ अल्कोहलले के दिन्छ? Intramolecular dehydration of alcohol gives alkene हुन्छ। फेरि याद गर, intramolecular dehydration of alcohol, intramolecular dehydration of alcohol gives, intramolecular dehydration of alcohol gives, मैले के लेख्छु भन त यहाँ? Gives alkene. इन्ट्रामोलिकुलर डिहाइड्रेसनको लागि कन्डिसन के हो? जस्तै CH3 CH2OH। इन्ट्रामोलिकुलर डिहाइड्रेसनको लागि याद गर, इन्ट्रामोलिकुलर डिहाइड्रेसनमा एउटा मात्रै मोलिकुल युज गरिन्छ। यसको लागि कन्डिसन चाहिँ के हो? कङ्क याद गर H2SO4 use गरिरहेको छ भने 170 डिग्री सेल्सियसमा हिट गर्ने, अथवा याद गर, अथवा तिमीले याद गर एलुमिना Al2O3 use गरिरहेको छ भने याद गर तिमीले के गर्नु पर्यो? 350 देखि याद गर 450 डिग्री सेल्सियसमा के गर्नु पर्यो? हिट गर्नु पर्यो। याद गर, यो चाहिँ हामीले हेर त अरू कुनै उपाय छैन, यति चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो, घोक्नै पर्यो। इन्ट्रामोलिकुलको लागि, इन्ट्रामोलिकुलर डिहाइड्रेसनको लागि कन्डिसन के रहेछ? कङ्क H2SO4 use गरेर 170 डिग्री सेल्सियस, अर्थात् हामीले Al2O3 use गरेको छ भने 350 देखि 450 डिग्री सेल्सियसमा हिट गर्ने हो। यति कुरा चाहिँ के गर्नु पर्यो? याद गर्नु पर्यो है। ओके, तिमीलाई सोधिन सक्छ what are the condition for intramolecular dehydration of alcohol भनेर सोध्यो भने तिमीले के गर्ने? रिएजेन्ट याद गर्ने। यो रिएजेन्ट याद गर, तिमीले के गर्नु पर्यो? यो रिएजेन्ट नै याद गर्नु पर्यो। यही रिएजेन्टहरू के गर्नु पर्यो? याद गर्नु पर्यो। अरू कुनै उपाय छैन। तिमीलाई यही रिएजेन्ट दिने, अरू दिँदैन। र अरू किन दिँदैन? हुँदै हुँदैन त कहाँबाट दिन्छ, बुझ्यौ? ओके, यहाँसम्म बुझ्यौ भने यस पुनः अनि अगाडि बढ्न मलाई सजिलो हुन्छ। इन्ट्राको लागि टेम्परेचर बढाउने हो भने इन्टरको लागि टेम्परेचर घटाउने, इन्ट्राको लागि टेम्परेचर बढाउने हो भने इन्टरको लागि हामीले के गर्ने हो त? टेम्परेचर घटाउने, बुझ्यौ? इन्ट्राको लागि टेम्परेचर बढाउने, इन्टरको लागि हामीले के गर्ने? टेम्परेचर घटाउने। त्यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नै पर्यो। यसरी मजाले बुझेको छ, बवाल तरिकाले बुझेको छ नि यसमा? कतिको बुझेको छ मलाई बताइदियो प्लिज, अनि अगाडि बढ्न सजिलो हुन्छ। पढ्न मजा आइरहेछ? Very good. अर्को हेर, अर्को मैले लेख्दैछु फ्रम अल्काइल हेलाइड भनेर लेखेँ, फ्रम अल्काइल हेलाइड भनेर लेखेँ। मैले पुरै डिटेलमा सिकाएको छु, एउटा पनि स्किप नगरिकन मैले तिमीलाई सिकाएको छु। From alkyl halide, from alkyl halide भनेर लेखेँ मैले, हेर फ्रम अल्काइल हेलाइड भनेर लेखेँ। यसमा हेर अल्काइल हेलाइड भनेको आरएक्स। अब यदि हामीले यो अल्काइल हेलाइडलाई याद गर ड्राई Ag2O सँग सिल्भरलाई लात हान्नुपर्ने छ। यो दुईवटा सिल्भरलाई लात हान्नको लागि हामीले के गर्नुपर्छ? दुईवटा अल्काइल हेलाइड मोलिक्युल युज गर्नुपर्छ। के गर्नुपर्छ रे? दुईवटा अल्काइल हेलाइड मोलिक्युल युज गर्नुपर्छ। मैले के लेखेँ? Ag2O लेखेँ। रियाक्सन त यत्तिकै हातमा हुँदै हुँदैन, तिमीले हिट गर्यौ हो कि? तिमीले के गर्छौ? हिट गर्छौ। हिट गर्दाखेरि अब यहाँबाट हामीले के निस्किनु भयो हेर त, माइनस 2Ag2X निस्किने भयो, माइनस याद गर AgX minus 2AgX निस्किने भयो, AgX निस्किने भयो। AgX निस्क्यो भने के बाँकी रह्यो यहाँ? ROR। यहाँबाट पनि हामीले सजिलैसँग के निकाल्न सक्यौँ? इथर निकाल्न सक्यौँ। यहाँबाट पनि हामीले के निकाल्न सक्यौँ? इथर निकाल्न सक्यौँ। यो कुरा याद गर्नु पर्यो हामीले। अब यसमा र यहाँबाट हाम्रो के निस्क्यो? इथर निस्क्यो है। अब हेर त, यसमै यदि क्वेसनमा के आयो भने, सपोज मानौ क्वेसनमा के आयो, यो अल्काइल ह्यालाइडलाई हामीले याद गर मोइस्ट Ag2O सँग रियाक्सन गर्ने के आउँछ मलाई बताउन सक्छ? हामीलाई के थाहा छ भने यदि अल्काइल हेलाइडलाई हामीले एक्वाइस KOH अर्थात् NaOH सँग रियाक्सन गर्यो भने याद गर यो OH ले के गर्छ? यो X लाई हटाउँछ, हेलोजनलाई हटाउँछ। हेलोजनलाई हटाउने यहाँबाट हाम्रो के आउने? ROH आउने, अल्कोहल आउने भयो नि त। मोइस्ट Ag2O भन्नु र मोइस्ट Ag2O भन्नु र AgOH भन्नु एउटै कुरा हो। मोइस्ट Ag2O भन्नु र AgOH भन्नु एउटै कुरा हो। अब याद गर यसमा र त यो OH जुन छ नि, यो OH जसरी याद गर KOH को OH ले X लाई हटाएको थियो, यो AgOH को यो OH ले पनि यो हेलोजनलाई के गर्छ? सजिलैसँग हटाउँछ। यो हेलोजनलाई के गर्छ? सजिलैसँग हटाउँछ। त्यसो भई अब यहाँबाट हाम्रो के आउने भयो? एन्सर के आउने भयो? यहाँबाट हाम्रो के आउने भयो? ROH के आउने भयो? यहाँबाट हाम्रो अल्कोहल आउने भयो। यहाँबाट हाम्रो के आउने भयो? अल्कोहल आउने भयो। बुझ्यौ? ओके, अल्कोहल आउने भयो। हामीले ड्राई युज गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ? सामान्यतया के आउँछ? हामीले सेम मोलिकुल युज गरेको छ भने सिमेट्रिकल आउने भइहाल्यो। हामीले सेम नै निकाल्यो, सिमेट्रिकल आउँछ। अब हेर न, अर्को मैले तिमीलाई के सिकाउन खोज्दैछु भने फ्रम याद गर विलियमसन सिन्थेसिस रियाक्सन। विलियमसन सिन्थेसिसबाट हामीले कसरी याद गर अल्काइल हेलाइडको प्रिपरेसन, हेर्दा त विलियमसन सिन्थेसिसबाट हामीले कसरी इथरको प्रिपरेसन गर्न सक्छौँ त्यो कुरा पनि मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। विलियमसन सिन्थेसिस फ्रम विलियमसन्स, याद गर फ्रम विलियमसन्स सिन्थेसिस, याद गर फ्रम विलियमसन्स मैले के लेखेँ? सिन्थेसिस भनेर लेखेँ। From Williamson synthesis reaction. यो विलियमसन सिन्थेसिस रियाक्सन जुन छ नि, याद गर विलियमसन सिन्थेसिसमा हामीले जहिले पनि के गर्छौँ थाहा छ? विलियमसन सिन्थेसिस रियाक्सनमा हामीले जहिले पनि के गर्छौँ भन त? यदि हामीले सोडियम अल्कोअक्साइडलाई याद गर, यो भनेको हाम्रो सोडियम अल्कोअक्साइड हो। याद गर, यो भनेको हाम्रो के हो? सोडियम अल्कोक्साइड हो। यदि हामीले सोडियम अल्कोअक्साइडलाई केसँग रियाक्सन गर्छौँ भने त यो सोडियम हामीले यसलाई केसँग रियाक्सन गर्ने? अल्काइल हेलाइडसँग रियाक्सन गर्ने। यदि हामीले सोडियम अल्कोक्साइडलाई अल्काइल हेलाइडसँग रियाक्सन गर्ने हो भने यहाँबाट के प्रोडक्ट आउँछ है त? तिमीले के कुरा याद गर्न पर्यो भने ह्यालोजनमा जहिले पनि पार्सियल नेगेटिभ चार्ज हुन्छ। एउटामा पार्सियली नेगेटिभ चार्ज छ भने अर्कोमा पार्सियल पोजिटिभ चार्ज हुन्छ। सोडियममा याद गर प्लस चार्ज हुन्छ भने अक्सिजनमा माइनस चार्ज हुन्छ। याद गर, माइनसको काम नै प्लसलाई लात हान्ने हो। यसरी लात हान्यो भने यहाँबाट हाम्रो के निस्किन्छ? एक्स माइनस निस्किन्छ। यो एक्स माइनसले केसँग दोस्ती गर्छ? याद गर, यो एनएसँग दोस्ती गर्छ। रियाक्सन यतिकै आगोतालमा हुन्छ? हुँदैन, हिट गर्छौ। याद गर के गर्छौ तिमीले? हिट गर्छौ। हिट गर्दाखेरि यहाँबाट हाम्रो के निस्किने भयो? माइनस एनएक्स त निस्किने भइहाल्यो। अब हेर, मैले यहाँ के लेखेँ? आर, यहाँबाट हाम्रो के आउँछ? ओ।
Are dash आउँछ, यहाँबाट आर ओ are dash आउँछ, यसलाई इथर भन्ने हो। सपोज मानौ यो रियाक्सनमा इफ याद गर, यो रियाक्सनमा आर र यदि के छ त यो आर र के छ, यो are dash के छ, सेम छ भने यहाँबाट हामीले सजिलैसँग सिमेट्रिकल इथर निकाल्न सक्छौँ। यदि यो दुईवटा आर र are dash same हो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? सिमेट्रिकल इथर निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ रे? सिमेट्रिकल इथर निकाल्न सक्छौँ। यो रियाक्सनमा याद गर, यदि यो आर र are dash same होइन भने, आर र याद गर यो are dash same होइन भने ओके, अब यहाँबाट हामीले के निकाल्छौँ? अनसिमेट्रिकल इथर निकाल्छौँ। के निकाल्छौँ? अनसिमेट्रिकल इथर निकाल्छौँ, अनसिमेट्रिकल इथर निकाल्छौँ। भनेपछि त्यो याद गर, विलियमसन सिन्थेसिस रियाक्सनबाट both symmetrical as well as unsymmetrical ether निकाल्न सक्ने कारणले गर्दाखेरि याद गर यो भनेको के हो? Best method for the preparation of ether पनि। याद गर है, यो भनेको हाम्रो के रहेछ? This is the best method for the preparation of ether. हेर, विलियमसन सिन्थेसिस भनेको के रहेछ? It is the best method. यो भनेको हाम्रो के रहेछ त? Best method for the preparation of, best method मैले के लेखेँ? For the preparation of ether. किन? किनभने यो मेथडबाट both symmetrical as well as unsymmetrical ether निकाल्न सक्छौँ। याद गर, विलियमसन सिन्थेसिस रियाक्सनमा हामीले प्राइमरी अल्काइल हेलाइड पनि युज गर्न सक्छौँ, हामीले सेकेन्डरी अल्काइल हेलाइड पनि युज गर्न सक्छौँ। तर कहिले पनि विलियमसन सिन्थेसिस रियाक्सनमा हामीले के युज गर्न सक्दैनौँ? टर्सियरी अल्काइल हेलाइड युज गर्न सक्दैनौँ। विलियमसन सिन्थेसिस रियाक्सनमा हामीले के युज गर्न सक्दैनौँ? टर्सियरी अल्काइल हेलाइड युज गर्न सक्दैनौँ। याद गर, किनभने टर्सियरी अल्काइल हेलाइड युज गरेको छ भने यहाँबाट जहिले पनि के आउँछ? अल्किन आउँछ। टर्सियरी अल्काइल हेलाइड त इलिमिनेसनमा जान्छ। यो टर्सियरी अल्काइल हेलाइड इलिमिनेसनमा गयो भने त्यहाँबाट जहिले पनि के आउँछ भने त जहिले पनि त्यहाँबाट हाम्रो के आउँछ? अल्किन आउँछ। तर विलियमसन सिन्थेसिस रियाक्सनमा कहिले पनि टर्सियरी अल्काइल हेलाइड युज गर्न सक्दैन। भनेपछि टर्सियरी अल्काइल हेलाइड युज गर्न सकिँदैन भनेपछि त केसको युज गर्न सकिन्छ? प्राइमरी अल्काइल हेलाइड युज गर्न सकिन्छ। हेर त, यदि कुनै पनि रियाक्सन सिस्टममा प्राइमरी अल्काइल हेलाइड युज गरेको छ भने त्यो रियाक्सन भनेको कुन मेकानिजमबाट प्रोसिड हुन्छ? SN2 reaction मेकानिजमबाट प्रोसिड हुन्छ। अकर्स बाई, नयाँ ग्रुपलाई यो थाहा छैन, पुरानो ग्रुपलाई त थाहा छ, नयाँ ग्रुपलाई पछि सिकाउने छु। हेर त यो रियाक्सन याद गर, यो रियाक्सन के हुन्छ? अकर्स बाई के हुन त? SN2 reaction mechanism. Occurs by SN2 reaction mechanism. Occurs by SN2 reaction mechanism. SN2 reaction mechanism. तिमीहरूले के कुरा चाहिँ बुझिराख्न पर्यो भने, primary alkyl halide always proceeds through SN2 reaction mechanism. याद गर, टर्सियरी अल्काइल हेलाइड, याद गर मैले के लेखेँ? Tertiary alkyl halide always occurs by SN1 reaction mechanism. Tertiary alkyl halide always मैले के लेखेँ? Occurs by SN1 reaction mechanism. बाँकी रह्यो, याद गर, बाँकी रह्यो के? टर्सियरी, बाँकी रह्यो सेकेन्डरी अल्काइल हेलाइड। यो सेकेन्डरी अल्काइल हेलाइड चाहिँ both SN1 as well as SN2 reaction मेकानिजमबाट proceed हुन्छ। यति मात्रै जानिराख्ने। भनेपछि विलियमसन सिन्थेसिस भनेको इथर प्रिपरेसन गर्ने सबैभन्दा बेस्ट मेथड। यसको एउटै रिजन के हो भने विलियमसन सिन्थेसिस रियाक्सनबाट both symmetrical as well as हामीले के निकाल्न सक्छौँ? अनसिमेट्रिकल इथर निकाल्न सक्छौँ। विलियमसन सिन्थेसिस रियाक्सनमा टर्सियरी अल्काइल हेलाइड युज गर्न सकिँदैन, किनभने यो इलिमिनेसनमा जान्छ, अल्किन बन्छ। याद गर, यहाँ प्राइमरी अल्काइल हेलाइड युज गरिन्छ भने यो रियाक्सन भनेको अलवेज के हुन्छ? SN2 reaction मेकानिजमबाट प्रोसिड हुन्छ।
यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। ओके, याद गर, नयाँ ग्रुपमा त यो हामीले पढ्ने बाँकी छ जिओसीमा। पुरानो ग्रुपकोले के गर, SN1 र SN2 अल्काइलहरूमा पढाएको एकचोटि तिमीले के गर, राम्रोसँग त्यो भिडियो राम्रोसँग हेर्न पर्यो है। ओके, एकचोटि फेरि आजै के गर्छौ, रिपिट गरेर त्यो भिडियो हेर्छौ तिमीहरूले है त। त्यो रेकर्डेड भिडियो आजै सबैजनाले हेर्छौ हेर। SN1 र SN2 बहुत इम्पोर्टेन्ट हाम्रो एक्जाममा आउने लेभलको क्वेसन हो त्यो। अब हेर है त, अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु है, अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु। अब यहाँबाट के प्रोडक्ट आउँछ हेर है त। मैले टलिन लेखेँ, यहाँ मैले यहाँ टलिन लेख्दैछु र टलिन लेखेँ मैले यहाँ टलिन। यसमा र मैले ओ के लेखेँ यहाँ CH3 लेखेँ। अर्को मैले यहाँ के लेख्दैछु भने याद गर CH3X, CH3X लेखेँ। याद गर, हिट गर्छौ, डाउट छैन। फेरि यो कुन रियाक्सन मेकानिजमबाट प्रोसिड हुन्छ भनेको छु मैले, यो कुन रियाक्सन मेकानिजमबाट प्रोसिड हुन्छ भनेको छु? SN2 reaction मेकानिजमबाट प्रोसिड हुन्छ भनेको छु नि। फेरि यसमा र ह्यालोजनमा पार्सियल नेगेटिभ चार्ज, अल्काइलमा पार्सियल पोजिटिभ चार्ज, अक्सिजनमा माइनस चार्ज। याद गर है, यसमा त हामीले मैले के लेखेँ, यो सोडियम अल्कोक्साइड लेखेँ है, यो सोडियम अल्कोक्साइड लेखेको हेर। मैले के लेख्दैछु थाहा छ, यहाँ सोडियम अल्कोक्साइड लेखेँ, ONA लेखेँ मैले यहाँ है, यहाँ मैले ONA लेखेँ, Na plus, माइनसको काम नै प्लसलाई एट्याक गर्ने हो क्या। याद गरेर मैले के छु, माइनसको काम नै के गर्ने, प्लसलाई एट्याक गर्ने हो। याद गर, यहाँबाट एक्स माइनस निस्किएको छ, यहाँबाट के निस्किएको छ, Na plus निस्किएको छ। यहाँबाट हाम्रो के निस्क्यो, माइनस NaX। यहाँबाट हाम्रो सजिलैसँग के आयो, टलिन आयो। यहाँबाट हाम्रो सजिलैसँग के आएको छ न त, टलिन आएको छ। टलिन भनेको ओ, मैले के लेखेँ, OCH3 लेखेँ। मैले के लेखेँ, OCH3। यहाँबाट हाम्रो के आएको छ, टलिन आएको छ। यहाँबाट हाम्रो के आएको छ, टलिन आएको छ। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। सरी, एनिसोल, यसलाई टलिन भन्छ र भनिँदैन नि त, एनिसोल भनिन्छ है त। यसलाई हामीले सिम्पली के भनेको हुन्छ अरे, एनिसोल भन्छ है त। टलिन भनेको CH3 मात्रै आयो भने त्यसलाई हामीले के भन्यो, टलिन भन्यो। OCH3 आएको छ भने त्यसलाई हामीले के भन्यो, एनिसोल भन्ने हो। बुझ्यौ? यसमा हामी कन्फ्युजन नहुने। अब हेर यसमा हेर है त, मैले के लेखेँ, ब्रोमोबेन्जिन लेखेँ मैले। र त्यहाँ के लेख्दैछु, यहाँ ब्रोमोबेन्जिन लेखेँ मैले, यहाँ ब्रोमो बेन्जिन लेखेँ। प्लस मैले के लेखेँ, सोडियम मिथोक्साइड लेखेँ। ओके, यहाँबाट के प्रोडक्ट आउँछ मलाई बताउन सक्छ? यसमा हेऱ्यो भने यसमा प्लस चार्ज आउँछ, यसमा माइनस चार्ज आउँछ। ह्यालोजनमा त के हुन्छ, यो याद गर, यसमा भएको लोन पेयर इलेक्ट्रोन यहाँ यसरी गयो भने, यसमा भएको लोन पेयर इलेक्ट्रोन यसरी यहाँ गयो भने यहाँ त हाम्रो के आउने भयो, डबल बनाउने भयो, डबल बनाउने भयो। माइनस चार्ज भनेको के हो, न्युक्लियोफाइल हो। न्युक्लियोफाइलले कहिले पनि के गर्न सक्दैन, डबल बन्डलाई ब्रेक गर्न सक्दैन। याद गर, त्यही कारणले गर्दाखेरि यहाँ मैले के लेखेँ, नो रियाक्सन लेखेँ। के लेखेँ मैले यहाँ, नो रियाक्सन लेखेँ। तिमीले के कुरा याद गर्न पर्यो भने यसमा तिमीले के कुरा याद गर्नुपर्छ थाहा छ? याद गर, यसमा र मैले के लेखेँ, यसलाई हामीले के भने एक्स हेलोबेन्जिन हो, यसलाई हामीले के भन्ने हो, यहाँ एक्स छ, एक्स भनेको फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन जे हुन पनि सक्छ। यसलाई हामीले के भन्ने हो, एराइल हेलाइड भन्ने हो। यसलाई हामीले के भन्ने हो, एराइल हेलाइड भन्ने हो। एराइल हेलाइड न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा जान्छ कि जाँदैन? एराइल हेलाइड न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा जान्छ कि जाँदैन? जाँदैन। किन थाहा छ? Due to resonance. मैले के लेखेँ यहाँ, aryl halide is very very less reactive towards the nucleophilic substitution reaction due to resonance. मैले के लेखेँ यहाँ, aryl halide is very very less reactive. Aryl halide is very very, मैले के लेखेँ यहाँ? Less reactive. Aryl halide is very very less reactive towards the, aryl halide is very very, मैले के लेखेँ? Less reactive towards the nucleophilic substitution reaction. Aryl halide is very very less reactive towards the nucleophilic substitution reaction. What is the reason behind it? Due to resonance. के रहेछ? ड्यू टु के हो त? रिजोनेन्स। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। ड्यू टु रिजोनेन्स है त। रिजोनेन्सको कारणले गर्दाखेरि यहाँ डबल बनाउँछ। डबल बनलाई कहिले पनि माइनस चार्जले, यो माइनस चार्जले के गर्न सक्दैन? ब्रेक गर्न सक्दैन। डबल बनलाई कहिले पनि यो माइनस चार्जले के गर्न सक्दैन? ब्रेक गर्न सक्दैन। यति कुरा त हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो नि त। यहाँसम्म कतिको बवाल तरिकाले बुझिरहेको छौ मलाई भन्नु त प्लिज। कतिको मजाले बुझिरहेको छौ यहाँसम्म? बुझिरहेको छौ यहाँसम्म? बुझिरहेको छौ यहाँसम्म प्लिज? ओके, अब अर्को मैले लेखेँ फ्रम डाइजोमिथेन भनेर लेखेँ, याद गर है। मैले के लेखेँ? ओके, फ्रम डाइजोमिथेन, अर्थात् मैले के लेखेँ यहाँ? अर्को भनेको by the action of diazomethane with alcohol, by the action of diazomethane with alcohol है त। By the action of diazomethane with alcohol. Diazomethane भनेको CH2 CH2 याद गर N2, CH2 N2 लाई हामीले के भन्ने? डाइजोमिथेन भन्ने। CH2 N2 लाई हामीले के भन्ने? डाइजोमिथेन भन्ने। डाइजोमिथेन र अल्कोहलको बिचमा रियाक्सन गर्ने भनेको। अब यसमा हेर, मैले लेख्दैछु अल्कोहल भनेको ROH, यसलाई केसँग रियाक्सन गर्ने? डाइजोमिथेनसँग के गर्ने? रियाक्सन गर्ने। केसँग रियाक्सन गर्ने? डाइजोमिथेनसँग रियाक्सन गर्ने। अब याद गर, मैले तिमीलाई सिकाउन खोज्दैछु केसको प्रेजेन्समा रियाक्सन क्यारी आउट गर्छौँ। ओके, फ्लुरोबोरिक एसिड भन्छ, HBF4, यो भनेको फ्लुरोबोरिक एसिड। यो फ्लुरोबोरिक एसिडले केसको रूपमा काम गरेको हुन्छ? क्याटालिस्टको रूपमा काम गरेको हुन्छ। केसको रूपमा काम गरेको हुन्छ? क्याटालिस्टको रूपमा काम गरेको हुन्छ। तिमीले यसलाई बुझ्नको लागि यसरी लेख्न पनि सक्छ। अल्कोहल भनेको ROH acid लेखेँ मैले यहाँ। अर्को भनेको मैले के लेखेँ? CH2N2 लेखेँ मैले। के लेखेँ? CH2N2 लेखेँ, CH2N2 लेखेँ मैले। रियाक्सन गर्दाखेरि त हिट गर्छ, हिट गर्दाखेरि यहाँबाट नाइट्रोजन निस्क्यो है। यहाँबाट हाम्रो के निस्क्यो? नाइट्रोजन निस्क्यो। यहाँबाट नाइट्रोजन निस्क्यो भने अब यो CH2लाई यो H भएको ठाउँमा लगेर टाँस्दिउँ न। CH2लाई H भएको ठाउँमा लगेर राख्यो भने यहाँबाट हाम्रो के आउने भयो त? यहाँबाट हाम्रो के आउने भयो? यहाँबाट हाम्रो के आउने भयो? ROCH3 आउने भयो। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? इथर निकाल्न सक्यौँ, हो कि न? यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? इथर निकाल्न सक्यौँ। यहाँसम्म पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। बुझ्यौ? कन्फ्युजन हुने ठाउँ छ? कन्फ्युजन हुने ठाउँ छैन। ओके, अब हेर त, प्रिपरेसन यति नै हो हामीलाई चाहिने। अब याद गर, ओके, याद गर एकैछिन। अर्को ग्रिग्नार्ड रिएजेन्टवाला पनि एकचोटि हामीलाई एमबिबिएसमा सोधेको क्वेसन हो। ग्रिग्नार्ड रिएजेन्टवाला पनि सिकिहालौँ। मैले यहाँ फ्रम ग्रिग्नार्ड रिएजेन्ट भनेर लेखेँ। फ्रम ग्रिग्नार्ड रिएजेन्ट, याद गर, यो फ्रम ग्रिग्नार्ड रिएजेन्ट भनेर लेखेँ। तिमीले के कुरा याद गर्नु पर्यो भने हायर इथर निकाल्नको लागि कुन रियाक्सन युज गरिन्छ भनेर सोध्यो भने हामीले के कुरा याद गर्नुपर्छ न त? हामीले के कुरा याद गर्नुपर्छ न त? याद गर, फ्रम मैले ग्रिग्नार्ड रिएजेन्ट भनेर लेखेँ। फ्रम ग्रिग्नार्ड यो भनेको के हो? Use to prepare higher ether हो क्या।
use to, Grignard रिएजेन्टले के गर्छ? हायर इथर निकाल्नलाई हेल्प गर्छ। Use to prepare higher, use to prepare, मैले के लेखेँ यहाँ? Higher ether. Higher ether preparation गर्नको लागि, हायर इथर प्रिपरेसन गर्नको लागि हामीले के युज गरेको हुन्छ भन त? हामीले ग्रिग्नार्ड रिएजेन्ट युज गर्छौँ। अब याद गर, यसलाई हामीले केसँग रियाक्सन गर्ने हो भने याद गर है, जस्तै हामीले के गर्छौँ भन त? ह्यालो इथरसँग रियाक्सन गर्ने हो। याद गर, मैले लेखेँ CH3 CH3, याद गर CH3 O, मैले के लेखेँ यहाँ? CH2 CH2, मैले के लेखेँ यहाँ? Cl लेखेँ है त, Cl लेखेँ। यसलाई हामीले के भन्छौँ? ह्यालो इथर भन्छौँ। यसलाई हामीले के भन्छौँ? ह्यालो इथर भन्छौँ, ह्यालो इथर भन्छौँ, अल्फा ह्यालो इथर हो। ह्यालो इथरलाई हामीले केसँग रियाक्सन गर्ने? ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने। ग्रिग्नार्ड रिएजेन्टलाई तिमीले केसँग रियाक्सन गर्न सक्छौ यहाँ भन त? यहाँ CH3 okay methyl magnesium halide क्लोराइडसँग reaction गर्छौ। ओके, यहाँ तिमीले के गर्छौ? ड्राई इथर युज गर्छौ, रियाक्सन यतिको हातमा हुँदैन, हिट पनि गर्छौ। हिट गर्दाखेरि अब हेर है त, ह्यालोजन र मेटलको पार्ट एक ठाउँमा आउँछ। ह्यालोजन र मेटलको पार्टलाई एक ठाउँमा राखिदियो, एक ठाउँमा राखिदियो। भनेर यहाँबाट हाम्रो के निस्किने? MgCl2 निस्क्यो कि निस्केन? MgCl2 निस्क्यो कि निस्केन? निस्क्यो नि है। निस्क्यो भने अब यहाँ हाम्रो के आउने? बाँकी भएकोलाई जोडिदियो। यो CH3लाई याद गर, यो CH3लाई यहाँ ल्याएर टाँस्दियो। अब CH3लाई यहाँ ल्याएर टाँस्यो भने अब यहाँबाट हाम्रो के आउँछ? CH3, मैले के लेखेँ? O CH2 CH2 CH3 CH3। एकचोटि हेर, याद गर, यो कम्पाउन्डमा हेर त, यो कम्पाउन्डमा टोटल कतिवटा कार्बन छ? याद गर, यो कम्पाउन्डमा टोटल कतिवटा कार्बन छ यहाँ? दुईटा। यो इथरमा टोटल दुईटा कार्बन छ। यो इथरमा टोटल कतिवटा कार्बन छ? तिनटा। भनेपछि हायर इथर निकाल्नको लागि हामीले के युज गर्दो रहेछ? ग्रिग्नार्ड रिएजेन्ट युज गर्दो रहेछ। ग्रिग्नार्ड रिएजेन्टलाई अल्फा ह्यालो इथरसँग रियाक्सन गरेको छ। ग्रिग्नार्ड रिएजेन्टलाई हामीले के गरेको छ? अल्फा ह्यालो इथरसँग रियाक्सन गरेको छ भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ त? हामीले के निकाल्न सक्छौँ सजिलैसँग? Okay, higher member of ether निकाल्न सक्छौँ। हामीले हायर मेम्बर अफ इथर निकाल्नको लागि, हायर मेम्बर अफ इथर निकाल्नको लागि हामीले ग्रिग्नार्ड रिएजेन्टलाई के युज गर्दछौँ? ग्रिग्नार्ड रिएजेन्ट र ह्यालो इथर युज गर्दछौँ। एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ, कतिको मिलाउँछौ चेक गर्नु मन लाग्यो है त। हेर, क्वेसन लेखिहालेँ मैले। इन विलियमसन सिन्थेसिस, इन याद गर, Williamson synthesis, in Williamson synthesis, ethoxyethane is prepared by ethoxyethane is prepared by option A मा passing ethanol overheated alumina, overheated alumina. Option B मा heating ethanol with dry Ag2O, heating ethanol with, याद गर, with dry Ag2O, dry Ag2O. Option C मा लेखे heating sodium ethoxide, Heating sodium ethoxide, heating sodium ethoxide with ethyl bromide, with ethyl bromide. याद गर, अर्को याद गर, treating ethyl alcohol, याद गर, treating ethyl alcohol, याद गर, with excess of H2SO4 at, याद गर, 430 to 440 Kelvin. Okay, धेरै जसोले एन्सर के दिएको छ? ओके, अप्सन बी भनेको छ, बी होला एन्सर, एन्सर बी हो। विलियमसन सिन्थेसिसमा त जहिले पनि हामीले के गर्छौँ याद गर, विलियमसन सिन्थेसिस भनेको सोडियम अल्कोअक्साइडलाई अल्काइल हेलाइडसँग हामीले के गर्ने हो? रियाक्सन गर्ने हो नि त। रियाक्सन यतिकै हुँदैन, हिट गर्छौँ, हामीले पढेका छौँ। SN2 reaction मेकानिजमबाट प्रोसिड हुन्छ। यहाँबाट हिट गर्ने त के निस्किन्छ भनेर त हिट गर्ने त के निस्किन्छ यहाँबाट? हाम्रो जहिले पनि के निस्किन्छ? सोडियम। के निस्किन्छ न त? सोडियम हेलाइड निस्किन्छ। यहाँबाट हाम्रो के आउने भयो? आरओआर आउने भयो, आरओ के आउने भयो? आर आउने भयो। ल मैले यहाँ के लेखेँ? Are dash लेखेँ। मैले के लेखेँ? Are dash लेखेँ। यसमा हेऱ्यो भने याद गर, यस्तै काम याद गर्छ त्यो नि सोडियम इथोक्साइड। याद गर, तिमीले के र यहाँ अप्सनमा हामीले जहिले पनि सोडियम अल्कोक्साइड हेर्नु पर्यो, सोडियम इथोक्साइड। सोडियम इथोक्साइड भनेको हाम्रो के हो न त? सोडियम इथोक्साइड भनेको C2H5ONA हो। यसलाई केसँग रियाक्सन गरौँ? इथाइल ब्रोमाइडसँग रियाक्सन गरौँ। इथाइल ब्रोमाइडसँग रियाक्सन गर्दाखेरि मैले इथाइल ब्रोमाइडलाई यसरी लेख्न पाउने कि नपाउने? मजाले पाउने। यो भनेको C2H5Br ethyl bromide भने यो हो। हिट गर्छौ, याद गर, यो SN2 reaction मेकानिजमबाट प्रोसिड हुन्छ भनेको छु मैले, हो कि होइन? याद गर, अब यहाँबाट हिट गर्दाखेरि के निस्किने भयो? माइनस NaBr निस्किने भयो, होइन र? अब जोडिदियो त बाँकी भएको जति पार्टलाई C2H5 के आउने भयो यहाँ? C2H5O। मैले यहाँ के लेखेँ? यहाँ C2H5 लेखेँ। यहाँबाट हाम्रो के आएको छ? डाई इथाइल इथर आएको छ। यसको नाम के हो? इथोअक्सी इथेन हो। यसको नाम के हो रे? इथोअक्सी इथेन हो। इथोअक्सी के हो? इथेन हो। अब सिधै जाने, हामीले एन्सर केसमा धस्काइदिने? अप्सन सीमा धस्काइदिने। हाम्रो एन्सर के रहेछ? Option C. यहाँसम्म बुझेको छौ? यहाँसम्म बुझेको छौ भने यस भन प्लिज। यहाँसम्म बुझ्यौ? हामीलाई एक्जाममा आउने क्वेसन यस्तै हो। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो मलाई बताउन सक्छौ? कतिको इफेक्टिभ भयो आजको लेक्चर? मजाले बुझेको छौ? इथरको हेर त यो प्रिपरेसन पनि के छ, एकदमै इम्पोर्टेन्ट छ क्या। ओके, यसो कर्डहरू सबै सिकाइहाल्छु नि, किन त आते सके छैन नि त, च्याप्टर सकाएर सके छैन नि त। मेरो त मैले पुरै डिटेलमा सिकाएको छु क्या, तिमीहरूलाई त डिटेलमा नपढाउने त तुरुन्तै सकिँदैन, डिटेलमा पढाएपछि अलिकति टाइम चाहिँ लाग्छ।